नेपालको माटो नछोइकन सिद्ध व्यक्ति हुन सम्भव छैन। जङ्गल मेरो घर हो, नदी किनारमा बसे भने म जीवित हुन्छु ठानिरहेको हुन्छ। अहिले हामी सहरका कङ्क्रिट जङ्गलभित्र छौँ। स्वाद जिब्रोमा हुँदैन, स्वाद अहङ्कारमा हुन्छ। सत्य तितो हुन्छ भनेर उखान हाले हुँदैन साथीहरू। सत्य जति सुललित, सत्य जति मिठो, सत्य जति कोमल र सत्य जति आनन्ददायी केही पनि छैन। अनि त्यसपछि काम गर्दा गर्दै अहिले यहाँ आउँदा पनि ढिलो भइआएँ। बिहानको केही योगा सेसनहरू छुट्यो, तपाईँले गर्नुभयो, खुसी लाग्यो। हामीले आगामी 10 वर्षलाई एउटा वेलनेस दशकको रूपमा, आरोग्य दशकको रूपमा मनाउँदैछौँ र त्यसको लागि रणनीतिहरू पनि बनाइसकेका छौँ। नाथम कलेजले यसै वर्षबाट कोर्स डिजाइन सुरु गरिसकेको छ। सायद यसै वर्ष हामीले डिप्लोमा र मास्टर्स लेभलसम्म जाने गरी वेलनेसको एकाडेमिक प्रोग्राम पनि सञ्चालन गर्दैछौँ। खोइ ताली बजाऊ। नेपाल चाहिँ एउटा भावभूमि, देवभूमि, जहाँ भगवान गौतम बुद्धले पदार्पण गर्नुभयो, शिवजीको वास भएको ठाउँ। हिन्दू र बौद्ध धर्ममा कुनै पनि एउटा यस्तो गुरु हुनुहुन्न अथवा स्वयं देवता नै हुनुहुन्न जो एकपटक नेपालको भूमि नटेकेको होस्। नेपालको माटो नछोइकन सिद्ध व्यक्ति हुन सम्भव छैन। त्यो एउटा भावभूमि हो। यहाँको हिमालदेखि जल, जङ्गल, जमिन, जनसमुदाय सबैको हृदयमा ईश्वरको वास छ। पहाडतिर तपाईँ हिँड्नुभयो भने पटपटी फुटेका खुट्टा, पिठ्युमा डोकाको भारी, जिङ्रिङ्ग परेको कपाल, कलेटी परेको ओठ, ती सबै भएको एउटा वृद्ध पुरुष वा महिला चौतारीमा भारी बिसाउनुहुन्छ र तपाईँलाई देखेर मुसुक्क हाँस्नुहुन्छ। तपाईँलाई लाग्छ संसारको सबैभन्दा बोझिलो मान्छे मै हो। सांसारिक सहरिया सुखदेखि पर भएको तपाईँलाई ती वृद्धाको वा वृद्धको त्यो मृदुल मुस्कान देखेर कति घरिघरि तपाईँलाई खिस्याए जस्तो पनि लाग्ला। मुस्कान हाम्रो ट्रेडमार्क हो, नेपालको ट्रेडमार्क हो। र पर्यटनको सबैभन्दा ठुलो आधार भनेको त त्यही ह्याप्पिनेस हो, त्यही खुसी हो। खुसीको खोज आज संसारको सबैभन्दा जटिल खोज भएको छ। विद्वान हरारीले भन्नुहुन्थ्यो, तपाईँलाई याद गर्नुभएको छ? तपाईँलाई जङ्गलको किनारमा जाँदा, जङ्गलको बिचमा जाँदा, नदीको किनारमा जाँदा, ताल तलाइमा जाँदा वा चराले गीत गाउँदा तपाईँलाई आनन्द किन लाग्छ? किन लाग्छ होला? जस्तै कठोर मान्छेलाई पनि नदीको वा तलाउको किनारमा लगेर छोडिदियो भने त्यहाँ कमलहरू फुलिरहेका हुन्, चराहरू उडिरहेका हुन्, निर बतास चलिरहेको होस्, त्यो दृश्यमा हरेक मान्छे जस्तै कठोर मान्छे पनि किन आनन्दित हुन्छ होला? किनकि हाम्रो अवचेतनमा कतै न कतै एउटा भाव लुकेको छ। धेरै पहिले, हजारौँ लाखौँ करोडौँ वर्ष पहिले हामी जङ्गली युगमा थियौँ। Whenever we go to the jungle, we feel like home. र हाम्रो अवचेतनले जहिले के ठान्छ भने जङ्गल मेरो घर हो, नदी किनारमा बसे भने म जीवित हुन्छु ठानिरहेको हुन्छ। अहिले हामी सहरका कङ्क्रिट जङ्गलभित्र छौँ, तर हृदयले, हाम्रो मस्तिष्कले म घरभित्र छु ठाने पनि अवचेतन हृदयले मेरो घर भनेको जङ्गल हो भनेर ठानिरहेको हुन्छ। प्रकृतिसँगको त्यो सामिप्यताको खोज नै सुखको वास्तविक खोज हो। यही खोजमा भगवान गौतम बुद्ध निस्कनु भयो। यहाँ लामा गुरुजीहरू हुनुहुन्छ, उहाँहरूको अगाडि मैले प्रवचन दिनु त अब आमाको अगाडि मामाको शाखा भन्छन् होइन, त्यस्तो गर्नु नहोला। भगवान गौतम बुद्धको ज्ञानको एउटा प्रमुख चिज भनेकै स्वभावको पहिचान हो। स्वभाव भनेको एकदम नेचुरल चिज, सामान्य गतिविधि।
असामान्य भन्छ नि मान्छे, जति सामान्य हुनुहुन्छ तपाईँ त्यति नै असामान्य हुनु हो। To be normal is abnormal. त्यो सामान्यताको खोज हो, जनरल ट्रुथ भन्छ नि, एकदम सामान्य सत्यको खोज। सत्य जति सामान्य चिज केही पनि हुन्न। हेर्नु, मानिसहरूले सत्यलाई जटिल बनाए, मानिसहरूले सत्यलाई चाहिँ कठोर बनाए, सत्य तितो हुन्छ भनेर उखान हाले। हुँदैन साथीहरू, सत्य जति सुललित, सत्य जति मिठो, सत्य जति कोमल र सत्य जति आनन्ददायी केही पनि छैन। सत्य नै खासमा सुन्दरता हो। जुन क्रिस्टले भन्नुभएको होइन, beauty is truth, truth beauty भनेर। सत्यम शिवम सुन्दरम हाम्रैमा भनेकै छ त। सत्य कटु हुँदैन, सत्य सुललित हुन्छ। त्यो सत्यको खोज नै वास्तविक आनन्दको खोज हो। शारीरिक सत्य, मानसिक सत्य, जैविक सत्य, भौगोलिक सत्य, राष्ट्रिय सत्य, आध्यात्मिक सत्य, राजनीतिक सत्य, सत्यका विभिन्न आयामहरूको खोज गर्नु भनेको सत्यको सबैभन्दा सुन्दरतम पक्षको खोज गर्नु हो। उदाहरणको लागि शरीरको सत्य खोज्नु भनेको शरीरको सबैभन्दा सुन्दरतम अवस्थामा पुग्ने प्रयास गर्नु हो। मानसिक सत्यको खोजमा जानु भनेको मानसिक अवस्थाको सबैभन्दा सुन्दरतम क्षेत्रफललाई ओगट्न जानु हो। त्यही भएर सत्यको खोज नै खासमा आरोग्य पर्यटनको आरोग्यको मूलभूत आधार हो। कहिलेकाहीँ त्यो ध्वनि बनेर आउँछ, आज हामीले सुन्यौँ ध्वनिका अनेकन प्रकार छन्। कहिलेकाहीँ त्यो स्पर्श बनेर आउँछ, स्पर्शका अनेकन प्रकार छन्। कहिलेकाहीँ त्यो स्वाद बनेर आउँछ, स्वादका पनि अनेकन प्रकार छन्। इन्द्रियहरूका विविध प्रकारको आधारमा कहिलेकाहीँ त्यो दृश्य बनेर आउँछ, हेरेर पनि कहिलेकाहीँ हामी ध्यान गर्छौँ, हेरेर गर्ने पनि ध्यान हुन्छ। यस्ता प्रकारहरूले हुन्छन् जसले हामीलाई शारीरिक अवलोकन सँगसँगै यो भन्छ नि journey within and journey without भन्छ नि, आन्तरिक र बाह्य यात्राको यात्री बनाउँछ। म सक्छु, धेरै लामो कुरा नगरौँ, अलिकति हतारमा पनि छु। तपाईँलाई कहिलेकाहीँ सानो प्रश्न सोधेर आज धेरै जिज्ञासु भाइ बहिनीहरू पनि हुनुहुन्छ यहाँ, तपाईँहरूको लागि, मभन्दा वृद्ध वृद्ध साथीहरूको लागि चाहिँ होइन यो। तपाईँलाई कहिलेकाहीँ के लाग्छ स्वाद केमा हुन्छ? सबैले भन्छ स्वाद जिब्रोमा हुन्छ, हो नि त होइन? स्वाद केमा हुन्छ? जिब्रोमा। तपाईँले सबैभन्दा मिठो खानेकुरालाई लिनुहोस्, मस्तसँग चबाउनुहोस् र थुकिदिनुहोस्, स्वाद हुन्छ? हुन्छ? सधैँ चबाउनुहोस्, एक थाल मिठो खानेकुरा लिनुहोस्, चबाउँदै थुक्दै चबाउँदै थुक्दै चबाउँदै थुक्दै गर्नुहोस्। के तपाईँ तृप्त हुनुहुन्छ, आनन्दित हुनुहुन्छ? स्वाद त लिनुभयो त। स्वाद जिब्रोमा हुँदैन, स्वाद अहङ्कारमा हुन्छ। त्यो खानेकुरालाई आफ्नो शरीरको अङ्ग बनाएँ मैले, यो मेरो भित्र छिर्यो, यो किलकिले भित्र छिर्यो, यो मेरो पार्ट भयो, this is my part now, I own this, यसलाई मैले ग्रहण गरेँ, लिएँ, अब यो मेरो भयो भन्ने जुन अहङ्कार भाव छ, स्वाद त्यसमा हुन्छ। त अहङ्कार भावबाट मुक्त हुनु नै खासमा सत्यको खोजमा निस्कने उपाय हो। त अहङ्कार कहिलेकाहीँ सम्बन्धको अहङ्कार हुन्छ, फलानु मेरो हो, म फलानुलाई चिन्छु, मेरो साथी हो, वा अरू प्रकारका सम्बन्धिक अहङ्कारहरू हुन्छन्। कहिले अनेकन प्रकारका अहङ्कारहरू हुन्छ। त अहङ्कारहरूबाट मुक्त हुनु नै वास्तविक सत्यको खोजमा निस्कनु हो। त्यही नै आरोग्यको यात्रा हो, त्यही नै करुणातिरको यात्रा हो, त्यही नै बुद्धत्व हो। यति भन्छु, बिदा हुन्छु। तपाईँको जय होस्, देशको जय होस्, भवन्तु सर्वे भवन्तु।